व्यवहार एउटा गर्ने अर्कै गर्ने कुरा, आफ्नाले नै हान्ने रहेछन् पिठ्यौँ पछि छुरा। व्यवहार एउटा गर्ने अर्कै गर्ने कुरा, आफ्नाले नै हान्ने रहेछन् पिठ्यौँ पछि छुरा। मेरो लागि सारा संसार सबै प्रिय ठान्थे, भ्रम सर्ने पाप गर्ने रहेछन् पापी मान्छे, पापी मान्छे, ओ पापी मान्छे, पापी मान्छे, पापी मान्छे।
बाबा गुड मर्निङ।
यहाँ बस, गुड मर्निङ।
नानी, त पनि चिया खान्छेस्?
नाइ मामु खाँदैन, म त एकैचोटि भात खाने।
हजुर, चिया।
चिया? चिया मात्रै छ अनि तातो पानी तेरो बाबुले तताएर ल्याउँछ।
मैले त ढिला भयो अनि हजुरले आफै तताएर खानुभयो कि भनेर मात्रै हो। म अहिले नै गएर छिटो छिटो तताएर ल्याइदिइहाल्छु।
के रे, के रे, तैँले पानी तताएर ल्याउँदैसम्म यो चिया चिसो हुँदैन। म त ग्यास्ट्रिक पालेर बाँच्छु म।
बाबा छोडिदिनु न मम्मीले।
नानी।
चुप चुप लाग त। बढी गर्छेस् भने तेरो घाँटी साठी खाएर मिल्काउन नपरोस्।
बाबा के भयो? बाबा के भयो? मम्मी बाबालाई पानी दिनु न।
मान्छे मर्छ कि बाँच्छ भनेर त हेर्दै बसिरहेको छैन। ल तेरो पानी। तेरो यस्तो व्यवहारले त म यो घरमा मरे भने पनि पानी पाउँदैन।
बाबा मम्मीको व्यवहारले होइन नि, हजुरको यो व्यवहारले त मर्ने बेला पनि पानी पाउनु हुँदैन।
तैँले चुप लागेर खा।
एक राते बच्चा अलक्षिणा काहीँ कि।
हान्नु न हान्नु, मम्मीलाई र मलाई दुःख दिनु भन्दा अरू के जान्नु भएको छ हजुरले? महिला हिंसा गर्ने नामर्द।
अलक्षिणा चुप।
मम्मी!
छोरी।
यो तेरो घर जग्गा जमिन तेरो मुखियाको पद त आफै राख, मलाई चाहिँदैन। म मेरो दुनियाँ आफै बनाउन सक्छु। अब आइन्दा मेरो पर्सनल लाइफमा तैँले इन्टरफेयर गर्छस् भने म तँलाई दाइ हो भन्ने कुरा पनि बिर्सिन्छु, बुझिस्? Don't disturb me.
बाबु, यो के गर्न लाग्छ हजुरले? राम्रोसँग सोचिसोच। हतारमा चालेको पाइलाले राम्रो परिणाम दिँदैन।
भाउजू, भाउजूको ठाउँमा बस्नुहोस्। तपाईँ मेरो आमा बन्न नखोज्नुहोस्। यदि तपाईँ मेरो आमा बन्न खोज्नुभयो भने म तपाईँ मेरो भाउजू हो भन्ने कुरा बिर्सिन्छु, बुझ्नुभयो?
जान देऊ कौशल्या यसलाई, नरोक। दुई चार दिन रमाइलो गर्छ, त्यसपछि केही लाग्दैन नि। तब लुखुर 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 यही घरमा आउनुपर्छ, यही दाइसँग झुक्नुपर्छ, यही भाउजूसँग झुक्नुपर्छ। दाइलाई दाइको दर्जा दिएको छैन, भाउजूलाई भाउजूको दर्जा दिएको छैन, यस्तो पनि कुनै ताल हुन्छ भाइको? जा, कहाँ जान्छस् जा, चाहिँदैन मलाई पनि त।
आउँदिन आउँदिन म। दुई चार दिन त के, त यो घरमा मरिस् भने पनि म पाइला टेक्दैन। र एउटा कुरा, त अगाडि मरिस् भने म तेरो लागि नुन पनि बाँड्दिनँ। र सुन, यदि त भन्दा अगाडि म मरे भने म मरेको दिन तैँले मासु भात पकाएर खा।
एक दिन त मर्नै पर्ने थियो। फरक यति हो, अलिकति छिटो भयो भन्ने मात्रै हो। राम नाम सत्य, वैकुण्ठमा बास होस्।
ल चिया लिस्यो।
ठिक छ, राख। अनि तिमीलाई चाहिँ खै त चिया?
भित्रै छ। पहिलाको घरका सबैजना सँगै थिए, बनाऊ जस्तो लाग्थ्यो, खाउँ जस्तो लाग्थ्यो, जाँगर लाग्थ्यो, जे पकाए नि मिठो हुन्थ्यो सानो परिवारमा। तर अब अहिले कोही छैन, हामी मात्रै छौँ। न पकाउन जाँगर लाग्छ न खान जाँगर लाग्छ। ल हजुर यहाँ पिस्यो, म भित्र गएँ, भित्रै पिउँछु।
दाई भाउजू नमस्ते।
नमस्ते बाबु, बसौँ, हटाइदिनु न त्यो।
ए विष्णु, अँ बस बस।
अनि दादा भाउजू के को गन्ठन मन्थन हुँदैछ एका बिहानै? घरमा केही रमाइलो कार्यक्रम चलिरहेको छ कि क्या हो?
रमाइलो कुराकानी भने त त्यस्तै हो बाबु। अब पहिला सबैजना सँगै बसिराखेका ठुलो परिवार मिलिजुली जे पकाए पनि मिठो हुने, स्वादिलो हुने, पकाउनेलाई नि जाँगर लाग्ने, खानेलाई नि जाँगर लाग्ने। अब अहिले त हेर्नु न, हामी दुईजना मात्रै छौँ, केही पकाउन जाँगर पनि लाग्दैन, पकाए मिठो पनि हुँदैन, जे तरकारी पकाऊ मिठो लाग्दैन। अनि त्यो अब आज के खाने त भनेर त्यही सल्लाह गरेँ।
छोड कौशल्या, फ्रिजमा ह्याकुला उब्रेछ खसीको, पिरो चट्ट पारेर बनाऊ, मजाले खानुपर्छ। जे पर्ला पर्ला, जाऊ।
हस् त म बनाउँछु।
बाबा।
थोक्क नालायक, जस्तो बच्चालाई पनि यस्तो व्यवहार गर्छ आफ्नो छोरीलाई त्यो पनि। के भयो, दुख्यो छोरो? ल ल, मेरो छोरोलाई कस्तो दुखाइदियो है, यहाँ दुख्यो, यहाँ दुख्यो, बसौँ। कहाँ यहाँनिर लाग्यो हो? यहाँ ल, जुत्ता खोल्ने अनि सन्चो हुन्छ है। अनि स्कुलमा के के गर्यौ त?
सुन्नु न ठुलो फुपा, आज मलाई एउटा केटाले हेरेर बसिरहेको नि।
हाम्रो छोरीलाई हेरिरहेको, हाम्रो छोरी राम्ररी छ नि त, त्यसैले हेरेको। त्यो आज एउटाले हेऱ्यो, भोलिपर्सि सबैले हेर्छ।
होइन ए के भने अरे, राम्री पनि कति राम्री छ नि, आउने त अनि हेर्दैन नि त, म पनि हेरिरहन्छु तिमीलाई।
ल म पनि हेर्छु है। यहाँ दुख्यो है,
भोक लाग्यो होला यसलाई, भोक लागेछ, छ भोक लागेछ।
ल खाजा खुवाइदियो अहिले।
नमस्ते मुखिया बा।
नमस्ते।
गीता, ए गीतो, आऊ त, नानी आयो स्कुल आएर, यसलाई भोक लाग्यो होला, ल
हजुर। ए छोरी आएछु, हुन्छ म गरिदिन्छु।
हेर त बिचरा बच्चालाई बाउ भएर त्यस्तो गर्छ क्या।
छोडिदिन्छु क्या, कुरा नगरिछु।
अनि तिमीहरू यतिखेर राति चाहिँ कहाँ जान लागेको?
त्यही माथि मन्दिरसम्म जाउँ कि भनेर मुखिया बा, यसलाई पनि लिएर जाउँ?
ए मन्दिर जाने?
हजुर।
भनेपछि नि त मन्दिर जाने भनेपछि जान्दैछु।
ठिक छ, मन्दिर जाने भए जाऊ, तर अहिले राति त मन्दिर जाने होइन होला नि।
होइन मुखिया बा, भोलि बिहान माथि मन्दिर जान लाग्यो, त्यही भएर यसो यो पनि जान्छ कि भनेर लिएर जाउँ यसलाई, मुड पनि फ्रेस भइहाल्छ कि। जान्छ छैन?
के जानु त्यस्ता मन्दिर?
जाउँ क्या भोलि बिहान।
म जान्न। ए हो र, कहिले?
ल ल जाऊँ न त, हामी भोलि बिहानै जाउँला मन्दिर।
ल ल।
अनि भोलि जाने भने अहिले चाहिँ किन नि फेरि कहाँ जान लाग्यो?
छोडिदिएछ न त, यसो साथीभाइ सल्लाह होला, सबै कुरा बसेर हुन्छ भनेर चुप लाग्छ।
ठिक छ जा।
खै त यत्रो बेर कुरिसके, अहिलेसम्म तिनीहरू आउँदै आउँदैन। आफ्नो भने मनमा लड्डु फुटेर कस्तो भइसक्यो, अब के गर्ने होला? हुन त यिनीहरूको विश्वास त हुँदैन, इमान जमान भन्ने कुरै छैन यिनीहरूलाई। अब के गर्नु? त्यो बिस्ने चाहिँ आउँछ जस्तो लाग्छ मलाई। त्यो अर्को लोधर काम छैन, त्यो पहिला नि त्यस्तै थियो।
के हो
ए तँ आइस बिस्ने, अनि खोइ अर्को।
त्यो आउँदैन, त्यो त्यो मुला भेट्दा पनि आउँदैन।
मलाई हिजो बेलुका नै थाहा भइसकेको थियो त्यो आउँदैन भन्ने कुरो। उता
देखेर अलिक परै बसेको थियो तल।
हो, ल बस। अनि के हो, कति बेला आउने हो त खोइ?
फेरि आउँदैछ क्या, आउँदैछ।
या मनमा लड्डु फुटिसक्यो।
ए जा तलतिर जाउँ, अँ उतै जाउँ।
तल जाने जम्मा त जाउँ यार, कस्तो हतार भइसक्यो।
आउँदै हो क्या।
ल म थाक्नु थाकिसकेँ, अब योभन्दा अगाडि म एक पाइला हाल्दैन यार। यो सबै तेरो खबर सबर सबै वाहियात हो।
ए पख्न पख एकछिन।
के पक्नु यार।
ओइ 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 ओइ
ओ my God, आइछ।
भिनाजु तपाईँ यहाँ अनि कस्तो खालको रियाक्ट हो? छोडिदिनु मेरो बाटो।
साली नानी, यो त र्याक होइन, यो त मेरो वर्षौं पुरानो त्याग हो, त्याग, जो आज पुरा हुनेवाला छ।
पुरा हुनेवाला छ मतलब के हो तपाईँको?
मतलब सफा छ। अब फुलेको फुल र हुर्केको केटी उस्तै उस्तै हो। त्यसमाथि पनि तिम्रो यो कलकलाउँदो जोवन, आहा, अनि यौवनको बासनाले चारैतिर छरिएर मधुमह भएको छ। तिमीलाई देख्दा त यस्तो लाग्छ कि स्वर्गका सारा अप्सराहरू मिलेर तिम्रो सृष्टि गरेको हुनुपर्छ। अनि हामी छोरा मान्छेले कसरी मन थाम्न सक्छौँ भन त?
ए यो लास्टवाला डायलग त मेरो हो, त जान्ने भएर किन बोलेको?
अनि बोल्न त बोल, खालि अघिदेखि म मात्रै बोलिरहेको छु।
हेर साली नानी, साली भनेको आधा घरवाली भन्छन् कि कसो?
साली आदि घरवाली रे। अनि भिनाजु तपाईँले भन्न खोज्नु भएको चाहिँ के हो?
हेर न तिमी पुरा बुझेर पनि नबुझे जस्तो क्या। तिमी त खासमा भन्ने हो भने फिल्ममा हिरोनी बन्नुपर्ने मान्छे हो क्या। साली नानी, तिम्रो यो कस्तो फक्रिएको जवान अनि यो यौवनको प्यासी यो मन, हाय हाय।
पापी, आफ्नै श्रीमतीको बहिनी आफ्नो बहिनी जस्तो हुन्छ। आफ्नो बहिनी जस्तो मान्छेलाई यसरी गिद्धे नजर लाउँदाखेरि अलिकति पनि लाज लागेन?
लाज हुने भए किन साली आदि घरवाली भन्थे? आदि घरवाली भएपछि त आदि घरवालीले गर्ने काम गर्नु पर्यो नि। हिँड जङ्गलतिर मङ्गल गर्नु पर्यो।
छोड्दे मलाई, यो के गरेको? छोड्दे, छोड्दे मलाई, छोड्दे भनेको सुनिनस्?
के रे?
अब तैँले छोडिनस् भने म चिच्याउँछु नि, फेरि यहाँ जे पनि हुनसक्छ। छोड्दे मलाई, बचाऊ।
त आउँछस् कि मै सुरु गरौँ?
ए रोक, पहिला म सुरु गर्छु म, अनि त्यसपछि त। अहिले त आइज।
म जानुपर्छ र।
अनि त यहाँ बसेर टुलु टुलु हेर्छस् त, जा। साली, अरे साली नानी।